राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई पक्राउ, 12 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। गृहमन्त्रीकै अघि काङ्ग्रेस सांसदले भनिन्, म मन्त्री भएको भए दुर्गा प्रसाईलाई सुट गर्ने आदेश दिन्थे। एमाले सिद्धाउँछु भन्नेहरू सफल भएनन्, प्रधानमन्त्री ओलीको भनाई। बिजुली बक्यौताबारे हितेन्द्रदेव शाक्य र उद्योगीबीच छलफल, ट्रङ्क तथा डेडिकेटेड लाइन बक्यौताको धरोटी घटाउने प्राधिकरणको निर्णय। अदालतले भन्यो, आवश्यकता अनुसार दुर्गा प्रसाईको उपचार व्यवस्था गर्नु। प्राधिकरणको बोर्ड बैठक सम्पन्न। विद्युत दुर्घटनामा पीडितलाई 10 लाखसम्म राहत दिने निर्णय। तिनकुने घटनामा पूर्व राजालाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने महेश बर्तौलाको भनाई। म्यानमारमा 133 जनाको शल्यक्रिया गरेर स्वदेश फर्कियो सैनिक टोली। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरू देशभरबाट आन्दोलन गर्न काठमाडौँ आउनु र सरकारमा बसेका र संसद रहेका राजनैतिक दलहरूका लागि लज्जाको विषय भएको दावी। काङ्ग्रेस महाधिवेशन 2082मा नहुने पक्का, 83मा कसलाई पुग्ने हो धक्का। पुष्पकमल दाहाल भन्छन्, सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ। काङ्ग्रेस सांसदको प्रस्ताव, ज्ञानेन्द्र नागरिक मात्रै हुन्, समितिमा बोलाएर तिनकुने घटनाबारे सोधौं। यो सरकार ढल्न त के हल्लन पनि सक्दैन, ओलीको भनाई। गृहमन्त्री रमेश लेखकले राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजनी लगायत घटनामा संलग्नलाई पक्राउ गर्ने क्रम जारी रहेको बताएका छन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म विनोद श्रेष्ठ आज दिनभरका खबरहरूको साथमा हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ आजका खबरहरूतर्फ। खबर सुरु गर्नुभन्दा पहिला तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ फेसबुक वा युट्युब केबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक र सेयर गरिदिनुहोला। युट्युब मार्फत हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी पल पलका अपडेटहरूको साथमा उपस्थित हुने गर्छौँ। दर्शक महानुभावहरू, खबरको सुरुवात गरौँ। नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौताको धरोटी रकम घटाएको निर्णय सम्बन्धमा। हाल उद्योगीहरूले बक्यौताको 25% धरौटी राख्नुपर्ने व्यवस्था रहेकोमा घटाएर 5% धरौटी राखे पुग्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ। त्यस्तै प्राधिकरणले 2081 सालमा देशभर सबैभन्दा बढी विद्युत खपत गर्ने 10 ग्राहकलाई सर्वाधिक महत्त्वपूर्ण ग्राहक, प्रदेश स्तरमा बढी खपत गर्ने 10 ग्राहकलाई अत्यन्त महत्त्वपूर्ण ग्राहक र वितरण केन्द्र अनुसार बढी खपत गर्नेलाई 10 ग्राहकहरूलाई महत्त्वपूर्ण ग्राहकको सूचीमा राखेर विशेष प्राथमिकता दिने उल्लेख गरेको छ। यद्यपि यस्तो सूचनामा पनि 2 महिनाभन्दा बढी बक्यौता नहुने शर्त तोकिएको छ। काठमाडौँ जिल्ला अदालतले तिनकुनेको हिंसात्मक घटनाका कमान्डर दुर्गा प्रसाईलाई आवश्यकता अनुसार उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। शुक्रबार प्रहरीले काकडभित्ताबाट नियन्त्रणमा लिएका प्रसाईलाई काठमाडौँ ल्याएर म्याद थपका लागि अदालतमा उपस्थिति गराएको थियो। प्रसाईसहित उनका बडीगार्ड भनिएका दीपक खड्कामाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न अदालतले 12 दिनको म्याद दिएको हो। न्यायाधीशद्वय शिशिरराज ढकालको इजलासलाई दुवैलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताउनु भएको छ। दुर्गा प्रसाईको हकमा भने आवश्यक उपचारको प्रबन्ध गर्न पनि आदेश भएको छ। दुर्गा प्रसाईको हकमा बिरामी भएको भनेपछि सम्बन्धित चिकित्सकको सिफारिस बमोजिम आवश्यक उपचारको प्रबन्ध गर्न समेत अदालतले निर्देशन दिएको छ। चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा प्रसाईकै नेतृत्वमा भएको थियो। प्रदर्शनमा 2 जना मारिएका थिए भने दर्जनभन्दा बढी भवन र सवारी साधनहरू तोडफोड र आगजनी भएका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सिद्धाउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको जनाउँदै समृद्धि र विकासको यात्रामा कुनै पनि विराम नलाग्ने बताउनु भएको छ। नेकपा एमालेको रूपन्देही जिल्ला कमिटिले आज बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादी र स्वार्थी तत्त्वहरूले एमालेलाई विभाजनको कोसिस गर्नेहरू असफल भएको टिप्पणी गर्दै एमालेलाई सिद्धाउँछु भन्ने, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन् भन्ने अभिव्यक्ति दिनुभएको छ। म धेरै बाँच्ने होइन, त्यसपछि पनि मभन्दा बलवान नेताहरू पार्टीमा आउनेछन्। यस देशको विकासको भाग्यरेखा हामी आफै कोर्नेछौँ, प्रधानमन्त्रीले कार्यक्रमको बीचमा यस्तो भन्नुभएको थियो। काङ्ग्रेस सांसदले प्रस्ताव गरेका छन्, ज्ञानेन्द्र शाह नागरिक मात्रै हुन्, समितिमा बोलाएर तिनकुने घटनाबारे सोधपुछ गर्नुपर्छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने टिप्पणी गरेका छन्। समय त म अहिले तोक्न सक्दिनँ, तर समय तोक्न उचित पनि हुँदैन, तर कुनै पनि बेला सरकार परिवर्तन हुन सक्छ।
केपी ओलीजीले एक वर्षीय कार्यकाल पूरा गर्नुहुन्छ जस्तो लाग्दैन, दाहालले कार्यक्रमको बीचमा बताएका छन्। सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने भनाई दाहालको छ। पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्ताका क्रममा उनले भनेका छन्, सरकारको नेतृत्व ठूलो पार्टीले गर्नुपर्छ। शान्ति प्रक्रियाको हस्तान्तरकर्ता र इमान्दार भएकोले पनि काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, उनले कार्यक्रममा बताएका छन्। नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले चैत 15 गतेको घटनाको बेला आफू मन्त्री भए दुर्गा प्रसाईलाई सुट गर्न आदेश दिने बताएकी छिन्। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद यादवले यस्तो बताएकी हुन्। जुन हिसाबले निषेधित क्षेत्र घोषणा गरेको क्षेत्रमा जबरजस्ती घुसेको छ, मैले बोल्न मिल्छ वा मिल्दैन, यदि सायद म मन्त्री भएको भए सुट गरिदेऊ भनेर आदेश दिन्थे। गृहमन्त्री रमेश लेखक उपस्थित बैठकमा सांसद यादवले यस्तो बताएकी हुन्। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो? ऊ सर्वोपरि हो। जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुक्काले सिसा फुटाएका छन्। बुलेट प्रुफ गाडी चढेर आएको छ, सुरक्षाकर्मीलाई पेलेर हिँडेको छ, त्यो त सबैले देखेको छ। त्यो दिन पहिला प्रहरीको हतियार खोसेको समाचार आएको र त्यसपछि मात्रै गोली चलेको पनि सांसद यादवले बताएकी छिन्। सबै प्रहरीको हतियार खोसिदिएको भए के हुन्थ्यो, उनले भनिन्। यो हदसम्मको अराजकताको अनुसन्धान भएर दोषीमाथि कारवाही हुनुपर्छ भनेर उनले बताएकी छिन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेहितासहित दायरामा ल्याउनु पर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा तथा अन्तर्गत कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले उक्त घटना फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिबाट सुरु भएको र कतै न कतै उनको भूमिका रहेको दावी गरेका छन्। उनले उक्त घटनामा पूर्व राजा शाहको भूमिकाबारे सार्वजनिक प्रश्न उठेकोले उक्त विषयमा छानबिनबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। उनले उक्त घटना सुनियोजित र प्रायोजित ढंगले गरिएको जिकिर गरे। घटनामा सुरक्षा निकायले संवेदनशीलता देखाएकोले थप घटना हुनबाट बचेको उनको भनाइ छ। उनले प्रहरीमाथि हेर्न नसकिने तरिकाले निर्मम र पाशविक प्रहार भएको बताएका छन्। उनले उक्त घटना कुनै पनि राजनीतिक मागसँग जोडिएको आन्दोलन नभएको जिकिर गरेका हुन्। म्यानमारमा विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारमा संलग्न भएर नेपाली सेनाको चिकित्सक टोली स्वदेश फर्किएको छ। 12 जना स्वास्थ्यकर्मी र 4 जना बन्दोबस्तीका व्यक्तिसहित 16 जनाको सैनिक टोली चैत्र 20 गते नेपाली सेनाको हेलिकप्टर मार्फत म्यानमार गएको थियो। टोलीले म्यानमारको म्यान्डेले स्थित यान्थिन सहरमा स्वास्थ्य शिविर स्थापना गरी घाइतेहरूको उपचार गरेको नेपाली सेनाले जनाएको छ। उपचारका क्रममा उक्त टोलीले 133 जनाको शल्यक्रिया गरेको छ भने 248 जनाको हाड जोर्नी सम्बन्धी उपचार गरेको छ। 965 जना बिरामीहरूलाई ओपिडी सेवा प्रदान गरेको थियो भने टोलीमा नेपाल सरकारको निर्णय बमोजिम शल्यक्रिया विशेषज्ञ, हाड जोर्नी विशेषज्ञ, मेडिकल अधिकृत, प्यारामेडिकहरू सहभागी भएका थिए। नेपाली काङ्ग्रेसको महाधिवेशन 2082 सालमा नहुनेहरूमा नेता ढुक्क देखिएका छन्। महाधिवेशनका लागि क्रियाशीलता सदस्यता नवीकरणको म्याद 15 दिन थपिएको छ भने महामन्त्री गगन थापा नेतृत्वको केन्द्रीय सदस्यमा व्यवस्थापन समितिले यसअघि 30 चैतसम्मको म्याद दिएको थियो। तर जिल्लाबाट सदस्यताको विवरण आउने संकेत नदेखिएपछि 15 दिनको म्याद पुनः थप गरिएको हो। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनपछि नियमित समयमा हुने हो भने 2082 मङ्सिरभित्र 15औं महाधिवेशन हुनुपर्ने हो। तर पार्टीको विधानले सङ्कटकालीन अवस्थामा एक वर्ष महाधिवेशन पर सार्न सकिने व्यवस्था रहेको छ। सो व्यवस्थाको दुरुपयोग हुने बुझाइमा नेताहरू परेका छन्। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले तयारी नपुगेकोले 2082 मङ्सिरभित्र काङ्ग्रेसको 15औं महाधिवेशन नहुने सार्वजनिक रूपमै आफ्नो अभिव्यक्ति दिएका छन्।